साथीहरू, जुम्लामा ज्ञानेन्द्र शाही माथी आक्रमण। जुम्लामा ज्ञानेन्द्र शाही माथि नरेश भण्डारीका केही छाउराहरूले आक्रमण गर्न खोज्दा जुम्लीवासीले ज्ञानेन्द्र शाहीलाई सुरक्षित आफ्नो कब्जामा लिएका छन्। माओवादीका केही छाउराहरूले ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्न खोज्दा सिङ्गो एउटा नेपाल कम्युनिस्ट पार्टी कमजोर भएको देखिएको छ। ज्ञानेन्द्र शाही एउटा एक्लो व्यक्तिमा यो आक्रमण गर्न खोज्नु भनेको कम्युनिस्ट पार्टी एकदमै कमजोर हुनु देखिएको हो। जुम्लामा सङ्गठनको हिसाबले एउटा मजबुत कम्युनिस्ट पार्टीले एउटा सिङ्गल व्यक्ति ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्न खोज्नु भनेको आफैले आफैलाई हार स्वीकार्नु हो। साथीहरू, तपाईँलाई के लाग्छ यसको बारेमा कमेन्ट लेख्नुहोला।